नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सान्वी इनर्जी लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ अथवा सर्वसाधारणका लागि जेठ 9 गतेबाट सान्वी इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्ने भएको छ। तपाईले यस कम्पनीको आइपिओमा कति किता आवेदन दिन सक्नुहुनेछ, कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सान्वी इनर्जी लिमिटेडले जेठ 9 गतेदेखि आइपिओ जारी गर्ने भएको छ। दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेको छ भने यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले जम्मा 37,90,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये 8,80,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 2,91,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने अब कम्पनीले बाँकी रहेको 26,19,000 किता मध्ये 1,45,500 किता सामूहिक लगानी कोषका लागि र 58,200 किता कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरी बाँकी रहेको 24,15,300 किता सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सान्वी इनर्जी लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन् भने साथै मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। सान्वी इनर्जीको आइपिओमा अन्तिम आवेदन भने सर्वसाधारणले जेठ 13 गतेसम्म दिन सक्नेछन्। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक भने Nepal SBI Merchant Bank Limited रहेको छ। अब तपाईले दोस्रो चरणमा निष्कासन गर्न लागेको सान्वी इनर्जी लिमिटेडको आइपिओमा जेठ 9 गतेदेखि जेठ 13 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। तपाईले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 20,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ भने तपाईले नर्मल्ली यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीले सर्वसाधारणको तर्फबाट 24,15,300 किता निष्कासन गर्न लागेको छ भने यस कम्पनीको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सान्वी इनर्जी लिमिटेडको आइपिओमा तपाईले कहिलेदेखि आवेदन दिन पाउनुहुन्छ, कति कितादेखि कति कितासम्मका लागि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनुहुन्छ अथवा यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु र तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।